दर्शक नमस्कार, न्यूज 24 टेलिभिजनको बिहानी प्रस्तुति कार्यक्रम 24 टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगन्नाथ दुलाल। दर्शक, यति बेला देशको राजनीतिक परिस्थिति उथलपुथलको अवस्थामा छ। एउटा परिवर्तन पछाडि, जेनजी मुभमेन्ट पछाडि भएको निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टी करिब 2/3 शक्तिसहित अहिले सरकारमा छ। तर सरकारको काम कारबाहीलाई लिएर अहिले धेरै प्रश्नहरू उठेका छन्। नागरिकसँग जोडिएका विषयहरूमा पनि सरकारले काम गर्न सकेन भनेर सत्तारूढ दलकै सांसदहरूले पनि आलोचना सुरु गरेका छन्। यो सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ उज्यालो नेपाल पार्टीका महासचिव धर्म चौधरीसँग। उहाँसँग हामी पछिल्लो समय रास्वपाको सरकारले गरिरहेको काम कारबाही र उज्यालो नेपालको भविष्यका बारेमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। मैले सुरुवातमै पनि भने कि अहिलेको सरकारको काम कारबाहीलाई लिएर धेरै प्रश्नहरू उठेका छन्। अब यहाँहरू पनि नयाँ पार्टी, उज्यालो नेपाल पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी पनि नयाँ पार्टी, यहाँहरूले चाहिँ यो सरकारको काम कारबाहीलाई कसरी हेर्नु भएको छ?
हजुर, सुरुमा त हामी आफ्टर इलेक्सन 3 महिनाको हनीमुन पिरियड थियो। हनीमुन पिरियडसम्म चाहिँ उहाँहरूलाई मजाले काम गर्न दिनुपर्छ भन्ने कुरा पार्टीले आधिकारिक धारणा राखेको थियो। त्यसपछि 3 महिना बितिसकेपछि सरकारले चाहिँ एउटा म्याच्योरिटी चाहिँ देखा छैन भन्ने कुरा पार्टीको प्रारम्भिक हाम्रो हो। र पार्टीले अस्ति केन्द्रीय कमिटी र सचिवालय बैठकमा पनि निर्णय नै के गरेको छ भनेपछि सरकारको गुण र दोषको आधारमा आफ्नो प्रतिक्रिया जनाउने, जसमा उज्यालो नेपाल पार्टीले दोष मात्र नदेखाउने कि सोलुसन सहित चाहिँ प्रस्तुत हुने भन्ने हिसाबले मलाई लाग्छ परिपक्व तरिकाले चाहिँ उज्यालो नेपाल पार्टीले चाहिँ अहिलेको सरकारलाई रचनात्मक समर्थन र रचनात्मक विरोध गरिरहेछ।
तपाईँहरूको पार्टीको बैठक पनि बस्यो र त्यो बैठकमा चाहिँ मूलभूत रूपमा के विषय उठे र तपाईँहरूको बैठकको निर्णय चाहिँ के छ?
अहिले चाहिँ हाम्रो बैठकमा चाहिँ सरकारको 3 महिने कार्यकालको उसमा एउटा समीक्षा थियो, जसमा मेन पोइन्टमा आउँदाखेरि चाहिँ अनुभव कम भयो भन्ने कुरा रह्यो, तर जोस चाहिँ छ धेरै। बालेन सरकार सबैभन्दा बढी जनमत प्राप्त सरकार हो। यो सरकारलाई चाहिँ 5 वर्ष टिकाउनुपर्छ, किनकि जनताको अभिमतलाई चाहिँ हामी सम्मान गर्नुपर्छ। यसको लागि बालेन सरकारले पनि रचनात्मक सल्लाह सुझाव चाहिँ लिएर जानुपर्छ भन्ने हिसाब चाहिँ उज्यालो नेपाल पार्टीको धारणा राख्यो निर्णयमा। अर्को चाहिँ पार्टीको विचारको विषयमा पनि केही हामी छलफल गऱ्यौँ, जसमा छलफलकै कुरा छ। हामी अतिवादलाई नसमातेर मध्यमार्गी बाटो समातेर जानुपर्छ, जसमा समाजवाद र पुँजीवादको सकारात्मक पक्षलाई लिएर चाहिँ उज्यालो नेपाल पार्टी जनता सामु जानुपर्छ भन्ने हिसाब छलफल भएको थियो।
तपाईँहरूको अहिले बैठक बस्दै गर्दा चाहिँ उज्यालो नेपाल पार्टी चुनावभन्दा अगाडि आउँदाखेरि चाहिँ एउटा स्फूर्तिका साथ आएको थियो।
हो।
चुनावी परिणाममा तपाईँहरू पछाडिनुभयो होइन, काहीँ पनि तपाईँहरूको परिणाम आएन। त्यस पछाडि त्यो चुनावी पराजयको पनि केही समीक्षा भयो? के कारणले हामी हारियो? कतिपयले चाहिँ तपाईँहरूको पार्टीमा अलिकति दम्ब बढी भयो तपाईँहरूको अध्यक्षको भनेर पनि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले भन्ने गर्नुहुन्छ। चुनावको बारेमा चाहिँ के समीक्षा गर्नुभयो तपाईँहरूले?
अब चुनाव चाहिँ एउटा जेनेरेसनलाई विस्थापित गर्नको लागि न्यू जेनेरेसन आएको भन्ने हिसाबले जेनजी आन्दोलन पछिको जुन छ नि, जनताले पुरानो दलहरूको वितृष्णा र पुरानो सिस्टम विरुद्धमा जुन जनताहरूले मत प्रस्तुत गर्न खोजिरहेको थिए, जसमा उज्यालो नेपाल पार्टी आफ्नै छुट्टै पार्टी थियो पहिला, त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीसँग जो एउटा सहकार्य भनौँ न मर्ज हुने परिस्थिति बन्यो, जसले गर्दाखेरि चाहिँ उज्यालो नेपाल पार्टीले यो 12 दिनपछि छुटेर आइसकेपछि त्यो चिर्न सकेन, यानि कि नयाँको केन्द्र रास्वपा नै बन्यो भन्ने हिसाबले गयो, जसको कारणले गर्दाखेरि त्यो हुइमले, नयाँवाला हुइमले चाहिँ हामी पनि परास्त भयौँ।
चिसो भनेकै कोका कोला भने जस्तो नयाँ भनेकै रास्वपा भन्ने भयो, उज्यालो पार्टीलाई नयाँ मानेनन् मानिसहरूले होइन।
हो हो हो, मानेन, हो
अब थोरै तपाईँको सन्दर्भमा आउँदा चाहिँ हाम्रा दर्शकहरूलाई पनि चिनौँ। अब तपाईँ काठमाडौँमा अलिक कमै बस्नुहुन्छ होइन, तपाईँ नागरिक उन्मुक्ति पार्टीबाट निर्वाचित सांसद हुनुहुन्थ्यो।
हजुर, हो हो हो
लुम्बिनी प्रदेशमा तपाईँ दुईचोटि भौतिक पूर्वाधार मन्त्री पनि बन्नुभयो र तपाईँ चुनावको मुखमा नागरिक उन्मुक्ति पार्टी चाहिँ परित्यागै गरेर एक प्रकारले तपाईँ उज्यालो पार्टीमा आउनुभयो।
हो हो हो,
उज्यालो पार्टीमा आए पछाडि तपाईँको त्यो सांसद पद पनि गयो।
गयो गयो।
एकातिर सांसद पद गयो, अहिले रहिरहेको भए मुख्यमन्त्रीको दावेदार हुनुहुन्थ्यो, दलको नेता पनि हुनुहुन्थ्यो तपाईँ नागरिक उन्मुक्तिको, होइन?
हो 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 हो
र यता आउँदा उज्यालो पार्टीमा पनि कुनै परिणाम आएन।
हजुर।
यसरी हेर्दा चाहिँ मैले त्यो निर्णयले गलत गरेछु कि भन्ने अनुभूति हुन्छ?
त्यो मलाई हुँदैन, किनकि मैले रोज्ने र देखाउने भनेको लिडरले बाटो हो, त्यो बाटोले नै गन्तव्य पुर्याउने हो। त्यसैले चाहिँ 79 सालको इलेक्सनमा हाम्रो म त थारू समुदायबाट पऱ्यो, थारू समुदायको टिकापुर विद्रोहलाई थारूले शानको रूपमा लिइरहेछ, किनकि थारू आफू धरतीपुत्र निर्दोष हुँ भन्ने कुरा चाहिँ थारू चाहन्छ, सोच्छ। म पनि थारूको छोरा भएको कारणले गर्दाखेरि त्यो विषयवस्तुमा म गडिएको थियो, टिकापुर विद्रोहको विषयवस्तु। त्यसपछि 79 सालको चुनावमा रेशम दाई लगायत हाम्रो राजबन्दीहरूलाई रिहाई गर्नुपर्छ भन्ने कुराले म पनि राजनीतिमा होमिएँ र मुद्दा नै त्यही थियो, उहाँहरूलाई त्यहाँ जेलबाट मुक्त गर्नुपर्छ र टिकापुर विद्रोहलाई चाहिँ
विद्रोहका रूपमा हेरिनुपर्छ।
हो विद्रोहको रूपमा राज्यले एक्सेप्ट गर्नुपर्छ। त्यो के भन्छन् राजनीतिक घटना हो, किनकि थारूले जायज माग राखेको थिए भन्ने कुरा चाहिँ दर्ज गर्नको लागि मेरो राजनीतिमा इन्ट्री भएको हो। त्यसपछि हामी सरकारमै थियौँ, म त दुईचोटि भौतिक पूर्वाधार विकास मन्त्री पनि रहेँ, काम गरेँ। त्यतिखेर यो राज्य सङ्घीयतालाई कार्यान्वयन गर्ने क्रममा कहाँ कहाँ चुकिरहेछ भन्ने कुरा पनि फिल भइरहेको थियो, किनकि हाम्रो संविधानले त सहकार्य, समन्वय र सहअस्तित्वको विषयवस्तुलाई राखेको छ, त्यो सबैजना स्वीकारेको लगभग लगभग त सर्वसम्मत हो नि संविधान त, केही थोरै मात्रै उसले गर्दाखेरि। त्यसले गर्दाखेरि हामी कार्यान्वयनको पार्टमा फेरि सङ्घको अस्तित्व, प्रदेशको अस्तित्व र स्थानीय तहको छुट्टा छुट्टै हामी खोज्न लाग्यौँ, जसमा चाहिँ समन्वय, सहकार्य र सहअस्तित्वको चिजलाई बिर्सेको कारणले गाह्रो भएको हो, त्यो थाहा थियो। पछि जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन भइसकेपछि स्टिल म नागरिक मुक्ति पार्टीको सांसद नै थिएँ। अब त्यो विद्रोह भइसकेपछि नयाँ डाइमेन्सनमा देश गइसकेको थियो, देशको अर्थतन्त्र त ध्वस्त भइरहेछ। त्यसैले ती बच्चाहरू बितिसकेपछि म पनि युथ, त्यसैले अब राष्ट्रको लागि सोच्नुपर्छ। यो पार्टी त एउटा छँदैछ, तैपनि एउटा गोलबद्ध हुनुपर्छ र आउने जेनेरेसनको लागि चाहिँ एउटा वातावरण बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ म जतिको युवाले बुझ्नुपर्छ भन्ने हिसाबले मैले पनि राजीनामा दिएँ। त्यतिखेर राजीनामा दिइसकेपछि
ए, जेनजी आन्दोलन लगत्तै तपाईँले प्रदेश सांसदबाट राजीनामा दिनुभयो?
राजीनामा दिएँ। राजीनामा दिइसक्दाखेरि चाहिँ हामी त्यो सबैजना फेसबुकमा राजीनामा दियौँ, बुझायौँ। त्यसपछि म सदन पनि गएन। अब धेरैजना त अब राजीनामा भयो, त्यसपछि फेरि सदनमा जानुभयो साथीहरू, म चाहिँ इथिक्सले पनि दिएन।
ए, जानुभयो पछि।
तर नयाँ कोर्स के भइरहेको थियो भने नयाँ शक्ति केन्द्र बन्नुपर्छ। तर मेरो लजिक के थियो भने मैले राखेको थिएँ त्यो कुरामा के राखेको थिएँ भने यो जेनजी आन्दोलनभन्दा अगाडिको दललाई जस्तै रास्वपा भएको, जनमत भएको, नागरिक मुक्ति पार्टी भएको, यी त पुरानाभन्दा नयाँ हुन्, तर पनि जेनजी आन्दोलन हुनुमा यिनीहरूको पनि दोष हो, स्वयं मेरो पनि दोष हो।
पुराना नयाँ हुन्।
किनकि मैले सदनमा विद्रोह गर्न सकेन, मैले सरकारमा विद्रोह गर्न सकेन क्या। त्यसै रास्वपाले पनि जनमतले र नागरिक मुक्ति पार्टीले विद्रोह गर्न सकेन नि सदनमा र सरकारमा। त्यो विद्रोह गर्न नसकेको कारणले गर्दाखेरि बच्चाले विद्रोह गरेको हो क्या। त्यसैले हामी यो पुराना दल भनिरहेछौँ नि, तिनीभन्दा अलि नयाँ हो, तर अब नयाँ बन्ने संयन्त्र चाहिँ जेनजी आन्दोलन पछिको पार्टीमा चाहिँ सबै समाहित हुनुपर्छ भन्ने कुरा मैले तर्क राखेको थिएँ हाम्रो सबै साथीहरूलाई कुरा गर्दा।
त्यो सन्दर्भमा तपाईँको रोजाइ चाहिँ उज्यालो पार्टी भयो,
मेरो उज्यालो पार्टी, श्रम संस्कृति पार्टी हुनसक्छ, अरू अरू पार्टी र चाहिँ हाम्रो बालेनजीको पनि पार्टी छ, के के भन्थे हो, खोल्ने कुरा थियो।
त्यति बेला खोल्ने कुरा थियो।
जुनसुकै भए पनि त्यसमा बरु रास्वपा पनि जाने, नागरिकको पनि जाने, जनमत पनि जाने, उहाँहरूको हैसियत अनुसार चाहिँ छ नि, रास्वपा ठुलो छ, त्यसपछि जनमत छ, त्यसपछि नागरिक छ, त्यसरी बरु मिलाउने, तर दल चाहिँ नयाँ हुनुपर्छ भन्ने कुरा मैले राखेको थिएँ। तर त्यो कुरामा साथीहरू जान सकेनन्। त्यो जरुरी थियो नेचुरल्ली जस्तो लाग्छ अहिले पनि मलाई, त्यो सकिनँ। तर कन्भर्सेसनकै क्रममा हामी हुँदाखेरि पछि उज्यालो नेपाल पार्टी खुल्यो। उज्यालो नेपाल पार्टी नै मैले कुलमानजी हाम्रो श्रद्धेय अध्यक्षज्यूलाई चुज गर्नुको एउटा रिजन के हो भने साँच्चै नै देशै बनाउने हो भनेपछि त एउटा पर्मानेन्ट मान्छे चाहिन्छ।
भनेपछि तपाईँले उज्यालो पार्टी जोइन गरेको कुरामा र आफूले हिजो नागरिक उन्मुक्ति पार्टी छोडेको र त्यो लुम्बिनी प्रदेश सभामा रहिरहँदाखेरि अरू जे तपाईँलाई आउनु सक्ने अपर्च्युनिटीहरू थियो, तपाईँ त नागरिक उन्मुक्ति पार्टीको संसद दलको नेतै हुनुहुन्थ्यो, दुईचोटि मन्त्री भइसक्नु भएको थियो, म चाहिँ सम्भवतः तपाईँ त्यहाँ त मुख्यमन्त्रीकै दावेदार हुनुहुन्थ्यो नि, त्यो चाहिँ छोडेर यहाँ आएर केही नप्राप्त हुँदा पनि तपाईँलाई मैले गलत निर्णय गरेँ भन्ने फिल चाहिँ छैन आजको दिनमा।
हजुर हजुर हो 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 हजुर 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 हो फिल छैन। मैले थोरै हजुरलाई जोड्दै थिएँ, किनकि त्यो भइसकेपछि रास्वपा पछि हो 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 हो
म आउँदै त्यसमा तपाईँहरू रास्वपासँग एकताको कुरा आयो होइन, उज्यालो पार्टीमा तपाईँ जोडिनु भयो, किन जोडिनु भयो तपाईँले लजिक दिइहाल्नु भयो होइन।
हो
जेनजी मुभमेन्ट पछाडि नयाँ दल चाहिन्छ, जेनजी मुभमेन्टभन्दा अगाडिका पार्टीहरूबाट हुन्न भन्ने तपाईँको निष्कर्ष थियो त्यति बेला।
हजुर
अनि उज्यालो पार्टी बन्यो, उज्यालो पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीबीच एकताको कुराकानी भयो र केही समय तपाईँहरू त्यहाँ 10-12 दिन कति दिन रहनु पनि भयो।
हो हजुर हजुर।
खास भएको के थियो र किन तपाईँहरू त्यो पार्टीमा रहन सक्नु भएन?
अब म चाहिँ नागरिक नीति पार्टीकै सांसद थिएँ, तर कन्भर्सेसन त त्यो राष्ट्रिय शक्ति बनाउने भन्ने थियो, संवादमा त थिएन है म अनौपचारिक रूपमा।
संवादमा हुनुहुन्थ्यो तपाईँ।
त्यो भइरहँदाखेरि मैले अघि नै भनिसकेँ। र अर्को कुरा पनि के भन्छु भने अहिले पनि भन्छु, हिजो पनि भने, हाम्रो रविजीसँग पनि बसेको बेलामा मैले भनेको थिएँ यो कुरा, र बाहिर पनि के भन्छु भने नागरिक सरकार बनिसक्दाखेरि हाम्रो पूर्व प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वमा सरकार बनिसकेपछि कुलमानजीले जुन काम गर्नुभयो नि, जसले चुनावको वातावरण बनायो, उहाँले तिनवटा मन्त्रालय, हामी त के भन्यौँ, किन तिनवटा मन्त्रालय त उहाँलाई दिनुभयो त, किनकि चलाउन अरूले सक्दैन त्यसैले उहाँलाई दिएको हो, हो नि। त्यो लोड सेडिङ भयो, कोही सक्दैन, फेरि उहाँलाई टिपेर ल्याइएको हो, तर उहाँले पर्मानेन्ट गरिदिनु भयो भने, र हाम्रो पूर्व प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ, किनकि बोल्नु भएको छ नि, उहाँले धन्यवादै दिनुभएको छ भनेपछि त अटोमेटिकली त्यत्रो बच्चा मरिसकेपछि, त्यत्रो ज्यान गुमाइसकेपछि हामी चाहिँ नेचुरल लिडरसिपमा जानुपर्ने थियो क्या।
उहाँले धन्यवादै दिनुभएको छ कुलमान घिसिङलाई।
यहाँ पुरै हार र जितको खेल गर्नुपर्ने थिएन, किनकि देश हारिरहेछ नि। यहाँ जितको टिका त लगाउँछ मान्छे, तर देश हार्छ क्या। त्यो ढिलो चाँडो जानै पर्छ, कुलमानको लिडरसिपमा जानै पर्छ, तर त्यतिखेर झन् देश सङ्कटमा परिसकेको हुन्छ भन्ने कुरा धेरै पहिलेदेखि फिल भएर मैले त्यो बाटो रोजेको। पछि त्यहाँ
रास्वपा पनि के भयो खास, कहाँ कुरा मिलेन तपाईँहरूको?
रास्वपामा गइसकेपछि उहाँहरूको त्यो 9 बुँदे सहमति थियो। 9 बुँदे सहमति अनुसार उज्यालो नेपाल पार्टीले चाहिँ आफ्नो समानुपातिक पनि बुझाएन, 50,000 तिरिसकेको थियो, रसिटै छ क्या अहिले। तर इथिक्स देखायो उज्यालो नेपाल पार्टीले, किनकि एउटा सहमति भइसकेपछि सोही अनुसार जानुपर्छ। पछि उहाँहरूलाई पनि मिलाउन गाह्रो भयो होला, भएको सहमति पुरै कार्यान्वयन गर्न गाह्रो भयो होला, त्यो पार्ट पुरै 1 to 1 पुरै गर्नुपर्छ भन्ने छैन। तर लास्ट त्यो कन्भर्सेसन 12 दिनकै लास्ट उसमा चाहिँ 25 गते चाहिँ, 26 गते त हाम्रो सबै सकिन लाग्थ्यो, 25 गतेकोमा म पनि थिएँ, किनकि म पनि कुलमानजीलाई साथ दिनुपर्ने स्थिति छ नि। हाम्रो फेरि नागरिक मुक्ति पार्टी र उज्यालो नेपाल पार्टी सँगै जाने भन्ने कुरा कन्भर्सेसन भएको पनि हो, केही टेक्निकल चिजहरू हुन सकेन, जसको कारणले गर्दाखेरि हाम्रो नागरिक मुक्ति पार्टी त नेकपामा मर्ज भएको होइन, तर म त कुलमानजी नै भनेर उहाँलाई पार्टी पनि खोल्नुभयो, सबै कुलमानजी नै भनेर भनिसकेको थिएँ नि।
हो ए भयो, हो
त्यो भएको कारणले गर्दा 25 गते म पनि बस्नुपर्ने स्थिति भयो। भइसकेपछि उहाँहरूको धेरै त्यो 9 बुँदे सहमति त म्याक्सिमम् त कार्यान्वयन भएन। अन्तिममा चाहिँ मेरो लजिक अहिले पनि, किन म थारू समुदाय, टिकापुर विद्रोह भनेपछि थारूको सानो भनिरहेको छु, थारू निर्दोष यो देशमा भनिरहेको छु, त्यो चिजलाई प्रमाणित गर्नलाई म क्याम्पस स्याम्पस सबै छोडेर आएको हो नि, हो त्यो सबै चिज म छोडेर आएको नि।
हो, तपाईँ त कलेज पढाइरहनु भएको थियो।
त्यो गरेर आइसकेको त्यो मान्छे भनेपछि मेरो भित्र त त्यही छ त, अहिले पनि छ नि, थारू निर्दोष भनिरहेको छु। जस्तै थारू अहिले राज्यले सुकुम्बासीलाई लाल पूर्जा बाँडिरहेछ क्या, ताली हानिरहेछ नि, अनि यो देशमा धरतीपुत्र कसरी सुकुम्बासी हुन्छ? त्यो रिभ्यू त हुनु पर्यो नि। जस्तै धरतीपुत्र कसरी सुकुम्बासी हुन्छ
ए हामी भन्न चाहिँ थारूहरूलाई चौधरीहरूलाई धरतीपुत्र भन्छौँ, तर सबभन्दा बढी अहिले चाहिँ लालपूर्जा विहीन चाहिँ त्यही समुदाय छ।
भन्छौँ, कसरी भयो त?
कसरी भयो त? यदि धरतीपुत्र हो भने त कसरी भयो?
हो भने सुकुम्बासी कसरी हुन्छ? भनेपछि 2 कट्ठा त्यो दिएर बहादुरी भयो कि ऊ सुकुम्बासी कसरी भयो त?
सुकुमासी बनाइनु नै गलत भयो, किन बनाइयो?
हो, त्यसैले त्यो धरतीपुत्र त सुकुम्बासी हुँदै हुन्छ, किनकि धरती त उसको हो नि, या त ऊ धरतीपुत्र होइन भन्नु पर्यो त।
उसकै माता भयो पुत्रको हिसाबले।
तर यो सबै कन्ट्रोभर्सी चिजहरू हो।
अब हामी यहाँबाट उसमै जाउँ, पछि आउँला रास्वपासँगको कुरामा जोडौँ।
त्यसपछि 25 गते चाहिँ म पनि गएँ। त्यसमा हाम्रो पूर्व अध्यक्षज्यू अनुप कुमार उपाध्यायज्यू पनि हुनुहुन्थ्यो, हाम्रो सद्य अध्यक्ष कुलमान घिसिङज्यू पनि हुनुहुन्थ्यो, म पनि थिएँ। त्यसो दुई चार साथी हुँदाखेरि चाहिँ त्यही सहमतिको विषयवस्तु आइराख्दाखेरि अब अध्यक्षज्यूले ठिकै छ, अब छिटो भ्याम भनेर यो चिज भन्नुभयो, अब केही पनि भएन।
भयो के त त्यो वार्तामा?
तर मेरो विषयवस्तु त्यहाँ जटिल थियो क्या, किनकि थारूलाई कमैया बने भनिरहेछ, हामी गाउँ गाउँ भनिरहेछौँ, थारूहरू राजनीतिक कमैया बनिरहेछन्, जहाँ पनि जुनसुकै पार्टीमा कमैया लाग्न जान्छन् भनेर हामी भन्छौँ। पहिचान भनेको त पद हो नि, पहिचान भनेको पद हो भन्ने कुरा मैले त्यतिखेर भने क्या, किनकि नाम मात्र लेखेर पहिचान हुन्न नि। त्यसमा डेजिग्नेसनमा मान्छे पुग्यो कि पुगेन त, उसको क्यापेबिलिटी छँदैछ तर पनि पुग्दैन भनेपछि त त्यहाँ प्रब्लम हो नि।
पुग्दैन भने
क्वालिफिकेसन त चेक गर न त ठिक छ
ठिक छ,
हो कि, तर त्यहाँ आइडेन्टिटी भनेको त्यहाँ मान्छे जानु पर्यो क्या। त्यसैले मैले के भने राजनीतिक कमैया चाहिँ मुक्त हुनुपर्छ। हाम्रो धेरै साथीहरूको छलफल अनुसार नै मैले कुरा राखेको थिएँ। त्यसको लागि यत्रो तपाईँहरू शक्ति केन्द्र सबै बनाउँदै हुनुहुन्छ, कोही सभापति, कोही प्रधानमन्त्री, कोही उपसभापति, के के सबै बाँडिहाल्नुभयो, दुईटा दुईटा महामन्त्री बाँडिसक्नुभयो भनेपछि थारूलाई महामन्त्री दिने कि नै त?
बनाउनु भयो।
थारूलाई महामन्त्री दिनुपर्छ, कार्यकारी पद चाहिँ अहिले दिनुपर्छ। किन? थारू त जमानामा बनिसकेको थियो नि महामन्त्री, नेपाली कङ्ग्रेसमा हाम्रो ऊ बनेको होइन महामन्त्री परशुनारायण चौधरी, अनि त आज त कमैया बनाउने त हो हो भनेपछि त आज त हामी त राजनीतिक तरिकाले त थारू त झन् कमैया बन्दैछ, रियल हो नि यो, डेटाले त त्यही भन्दैछ।
परशुराम चौधरी मलाई त भावी प्रधानमन्त्री नै घोषणा गर्नु भने विवेक कोइरालाले।
त्यसैले महामन्त्री हुनुपर्छ भन्ने हिसाबले मैले राखिसकेपछि अब अध्यक्षज्यूलाई उहाँले सभापतिज्यूलाई चाहिँ मिलाउन त्यो गाह्रो भयो होला, यता फेरि बालेनजीलाई सोधौँ भनेर भन्नुभयो।
उहाँहरूको प्रतिक्रिया के थियो त्यति बेला?
पछि बालेनजीले चाहिँ पोजिटिभ नै भन्नुभयो उहाँले, किनकि दुईवटा महामन्त्री हुन्छ भनेपछि थारूको लागि एउटा हुन्छ, तिनवटा गराउँ न त।
तिन भनौँ,
अझै मैले खगेन्द्र सुनारजीलाई उपसभापति पनि राखौँ भनेर भनेको थिएँ, दलितलाई पनि समावेश।
एउटा दलितलाई पनि त्यहाँ समावेश गरौँ।
किन हाम्रो त यो नेपाल चाहिँ बहुजातीय बहुभाषीय हो कि नै, बहुसांस्कृतिक कन्ट्री नजिक हुनुहुन्थ्यो, तर त्यतिखेर उहाँ गइसक्नु भएको थियो, तर उहाँलाई पनि राख्नुपर्छ भन्ने कुरा मैले भनेको थिएँ क्या।
त्यति बेला खगेन्द्रजी पनि तपाईँहरूसँगै अलिक नजिक हुनुहुन्थ्यो क्यारे होइन, उज्यालो पार्टीसँगै?
किन भनियो भने त्यो फेस त देखिनु पर्यो, नेपालको फेस त संविधानले जो भनेको छ नि नेपालको डिस्क्रिप्सन, त्यो फेस त पार्टीमा आउनु पर्यो त, अनि बल्ल देश बन्ने हो क्या।
समावेशी अनुहार
जबसम्म त्यो पार्टीमा इन्क्लुसिभनेस आउँदैन नि तबसम्म त कहाँ बन्छ देश? किनकि यो पार्टीमा ट्रेन भएको मान्छे नै सरकार चलाउने हो त, अनि कस्तो स्कुलिङ पाएको छ भन्ने कुरा र कस्तो अपर्च्युनिटी पाएको छ भन्ने कुरा नै त्यो रिफ्लेक्ट हुने हो।
चलाउने हो, रिफ्लेक्ट हुने हो।
त्यो चिज त रिफ्लेक्ट अहिले सरकारमा देखिसक्यौँ त, किनकि पार्टीमै तपाईँले इन्क्लुसिभनेस राख्नुहुन्न भने सरकारमा हुन्छ त?
छैन भने कसरी हुन्छ?
हुँदैन। त्यसैले नियुक्तिहरू धनाधन पार्टीमा जे भयो त्यही भइरहेछ। त्यसैले पहिला पार्टी बनाऊ अनि बल्ल देशको कुरा गरौँ, मैले कुरा गरेको थिएँ त्यहाँ, त्यो सोनिमजीसँग पनि यो कुरा भएको थियो।
समावेशिताको कुरालाई कुरा कहाँ बिग्रियो? तपाईँलाई महामन्त्री बनाउने कुरा, खगेन्द्रजीलाई उपसभापतिको कुरामा
त्यसपछि उहाँहरू चाहिँ थारूको विषयवस्तु थारूलाई दिनुपर्छ भन्दाखेरि चाहिँ हाम्रो सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ म्यासेजमै पठाउनु भएको थियो। हाम्रो राम भन्नेले ऊ सब के भन्छन् सांसद हुनुहुन्छ राम भन्ने, डाक्टर राम लामा हो, उहाँकै उसमा के भन्छन् वाट्सएपमा चाहिँ प्रधानमन्त्रीज्यूले I agree for Dharma Chaudhary भनेर उहाँले पठाइदिनु भयो।
राम लामाजी एकैछिन रोकेँ त मैले। भनेपछि तपाईँहरू जति बेला राष्ट्रिय स्वतन्त्र पार्टीसँग एउटा एकताको प्रक्रियामा हुनुहुन्थ्यो त्यति बेला तपाईँले के भन्नुभयो?
हो
तपाईँ चाहिँ भनेको कुलमान घिसिङको बिहाफमा, उज्यालो पार्टीको बिहाफमा तपाईँ त्यहाँ हुनुहुन्थ्यो।
हो हो
तपाईँले के भन्नुभयो भन्दा यो पार्टीलाई चाहिँ अहिले हाम्रो संविधानले जे कल्पना गरेको छ एउटा समावेशिताको त्यो स्वरूप देखिने गरी राष्ट्रिय स्वतन्त्र पार्टी बनाऊ, त्यसका लागि चाहिँ धर्म चौधरीलाई महामन्त्री बनाउने कुरामा उज्यालो पार्टी पोजिटिभ छ, त्यो प्रस्तावमा तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने कुरा तपाईँले प्रस्ताव राख्नुभयो।
हो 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 बनाऊ हो, छ छ छ भन्नुहोस् राखेँ हो,
तपाईँले अझै यसलाई समावेशी थप गरौँ भनेर चाहिँ खगेन्द्र सुनारजीलाई उपसभापति नै बनाउँ भनेर राख्नुभयो।
खैन सर हो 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 राखेँ राखेँ
तपाईँको सन्दर्भमा चाहिँ बालेनजी त्यति बेला जो उहाँ आउँदै हुनुहुन्थ्यो उज्यालो त्यो रास्वपामा, बालेनजी चाहिँ पोजिटिभ हुनुहुन्थ्यो, उहाँले म्यासेजै गर्नुभएको थियो।
हो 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 पोजिटिभ हुनुभयो, म्यासेजै छ त अहिले पनि त त्यो हेर्न सकिन्छ त्यो म्यासेज।
भनेपछि त्यो कुरामा के रविजीले मान्नु भएन,
पछि चाहिँ सभापतिज्यूले चाहिँ के अरू पनि प्रस्ताव राख्नुभयो, राष्ट्रिय महाधिवेशनमा बरु तपाईँले लगाउँला भनेर भन्नुभयो। मैले पनि त्यो पछि कुरा छोडिदिएँ, अहिले नै इन्ट्री हुँदाखेरि यसरी गरौँ भने।
पछि ल्याउला भन्नुभयो।
त्यसपछि त्यो भएन, अनि को को साथीहरूसँग सायद छलफल भयो होला उहाँको, अहिलेलाई सकिन्न भन्नुभयो। पछि फेरि साँझ मलाई फोन गर्नुभएको थियो, अनि उहाँको के भन्छन् अहिले सांसद पनि हुनुहुन्छ हाम्रो करिश्मा कठरियाजी हुनुहुन्छ र हाम्रो कृष्ण नेउपाने भन्ने, उहाँहरूलाई बिहानै फेरि मैले नै भने पठाउनु नि त, फेरि उहाँले धेरै रिक्वेस्ट गर्नुभयो। रिक्वेस्ट गरिसकेपछि फेरि म आफ्नो साथीहरूसँग छलफल गर्छु नि यो विषयमा भनेर हाम्रो अर्को दिन चाहिँ बिहान 26 गते आउनुभयो कृष्णजी र करिश्मा कठरियाजी। त्यो आइसकेपछि कुरा हाम्रो छलफल भइरहेको थियो, कन्भर्सेसन हुँदै नै थियो। हाम्रो सभापति अरे अध्यक्षज्यूले चाहिँ यहाँबाट डिक्लेयर गरेको थिएनौँ कि हामी सक्दैनौँ भनेर, तर कन्भर्सेसनकै पार्टमा 26 गते चाहिँ स्वतः उतैबाट चाहिँ डिक्लेयर के भयो भने अब भङ्ग भइगयो। हामीसँग त केही थिएन, किनकि समानुपातिक बुझाइसकेका थियौँ वहीँ, त्यो समानुपातिकको पनि नाम चेन्ज गर्ने डेट मात्रै थियो, बुझाउने त थिएन।
थिएन।
त्यसपछि त्यहीँबाट चाहिँ त्यसरी धोका भयो क्या, यो राम्रो होइन।
भनेपछि हामीले बाहिर के सुनिरहेको थियौँ भन्दा कुलमान घिसिङले चाहिँ धेरै चिजहरू त्यहाँ डिमान्ड गर्नुभयो, त्यस कारणले चाहिँ पार्टी ब्रेक भयो भनेर चाहिँ बाहिर चर्चा थियो।
फेरि
तर अहिले तपाईँको कुरा सुन्दै गर्दा चाहिँ धर्म चौधरीलाई अझ भनौँ एउटा थारूको छोरलाई नाम जसलाई पनि एउटा चाहिँ
थारूको छोरालाई मलाई मात्रै भनेको थिएन, मैले जसलाई पनि जस्तै त्यहीँ गएको साथीहरूलाई पनि दिनु न त, जसै ट्रस्ट छैन भने।
तर चाहिँ कम्तीमा एउटा चाहिँ त्यो कम्युनिटीको चाहिँ रिप्रेजेन्टेन्ट होस् भन्ने तपाईँको जुन चाहना थियो त्यो नभए पछाडि तपाईँले त्यहाँभित्र चाहिँ फरक मत राख्नुभयो भनेपछि ब्रेक भएको कुरा चाहिँ त्यहाँनिर रहेछ।
हो हजुर हजुर, त्यहाँ लगभग मेरै कारण, थारूको कारणले भन्नुपर्छ। किन मैले त त्यतिमा पनि भनेको थिएँ, किनकि त्यहीँ पनि हुनुहुन्छ हाम्रो ठाकुर दाईहरू हुनुहुन्छ, सुरेन दाईहरू पनि हुनुहुन्छ त, उहाँहरू पनि त पूर्व नागरिक मुक्ति पार्टीको मान्छे हो नि।
हो हो,
म उज्यालोमा त गएको थिएन, म अनौपचारिक रूपमा मात्रै त्यो भइरहेको थियो, तर त म त नागरिकै थिएँ नि, सबै जोडिनुपर्छ भन्ने हिसाबमा कन्भर्सेसन हुँदाखेरि त्यो विषयवस्तु आइसक्दाखेरि उहाँहरू एडजस्ट गर्न सक्नु भएन र हामी चाहिँ कन्भर्सेसनमै थियौँ फेरि।
पछि थिएन, हो जोडिनु भएको थियो।
त्यसपछि 26 गते एकैचोटि उहाँहरूले डिक्लेयर गरिदिनु भयो। डिक्लेयर गरिदिएपछि अब म त नागरिकै थिएँ सांसद फेरि, तर कुलमानजीलाई त्यहाँसम्म पुगाइसकेको थियौँ नि हामी।
हो,
81 उहाँ पछि 1:30 बजेतिर कि 1:45 बजेतिर मलाई फोन गर्नुभयो, यसो यसो भयो भनिसकेपछि त्यसपछि अब नेपालको भनौँ न लोड सेडिङको अन्त्य गरी एउटा मात्रै प्रुभन लिडर, एउटा मात्रै ल्याबबाट टेस्ट गरिसकेपछि प्रमाणित नेता, नागरिक सरकारको सबैभन्दा बेस्ट मन्त्री होइन, जेनजी आन्दोलनले रुचाएको मान्छे हो नि उहाँ।
नेता
भनेपछि why not भन्ने हिसाबले चाहिँ मेरो इथिक्सले दिएन, त्यसैले मैले चाहिँ लोगोसहित चाहिँ कुलमान घिसिङज्यूलाई चाहिँ साथ दिएँ।
सांसद पद त्याग दिनुभयो
म दुःखी छैन, किनकि मान्छे आफ्नो लाइफ, यो नेपाली जनता एउटा रेस्पोन्सिबल भएर बाँच्ने हो।
आफ्नो ढङ्गले,
स्टिल अहिले पनि भन्छु कि नेपालको स्ट्रेन्थ भनेको वाटर रिसोर्सेस नै हो। वाटर रिसोर्सेसलाई जसले म्यानेज गर्न सक्छ नेपाललाई चाहिँ
त्यसले नै नेपाललाई चेन्ज गर्न सक्छ।
नेपाललाई लाग्छ हो। अरू पनि छन्, तर मेन टपिकमा जाउँ न, किनकि second richest in water resources भन्छ नेपाललाई भने, र अहिलेको दुनियाँमा ग्रिनको कुरा आइरहेछ नि, ग्रिन एनर्जीको कुरा आइरहेछ, हो कि ग्रिन एनर्जीको कुरा आइरहेछ, ग्रिन हेल्थको कुरा आइरहेछ, ग्रिन एजुकेसनको कुरा आइरहेछ, यानि कि त्यो ग्रिननेस नेपालमा मात्रै छ क्या।
हो, ग्रिन इनर्जीको कुरा छ अहिले,
नेपालमा त हिमालको पानीहरू छन्। यो सबै चिज भइसकेपछि हामी जहिले पनि नेपालीहरू बोक्रामा अल्झिन्छौँ क्या, बोक्रामा धेरै फुर्ती देखाउने, जब गुदी कुरा आयो भने कन्फ्युज भएर ल्याँत पर्ने क्या, यो स्थिति नेपालीको छ।
गुदीमा चाहिँ ध्यान नदिने,
त्यसैले गुदीमै जाएर जानुपर्छ भन्ने हिसाबले चाहिँ धेरै ग्ल्यामरस चिजमा नलागेर कन्टेन्टमा जानुपर्छ भनेर कुलमान घिसिङ नै हो, उहाँले नै देशलाई लिड गर्न दिनुपर्छ भन्ने हिसाब चाहिँ बुझाउनलाई नै मैले त्यो बाटो रोजेको हो। त्यसपछि हुइमबाट एउटा रिजल्ट आउँछ, मैले बुझेको यो हो। अब हो त्यो चिज आइसकेपछि अब एउटा ट्रुथ बाहिर एउटा फालेको हुन्छ, रियालिटीभित्र फेरि अर्को हुन्छ क्या।
होइमा अर्कै रिजल्ट आयो, अर्को हुन्छ।
त्यो चाहिँ
हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिन्छौँ, अहिले भने छोटो विश्राम। दर्शक विश्रामपछि यहाँलाई पुनः स्वागत छ। तपाईँहरूले न्यूज 24 टेलिभिजनमा हेर्दै हुनुहुन्छ कार्यक्रम 24 टक। यहाँको साथमा छु म जगन्नाथ दुलाल र आज हामीसँग हुनुहुन्छ उज्यालो नेपाल पार्टीका महासचिव धर्म चौधरी। विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
ल thank you.
हामीले विश्रामको खण्डमा अलिकति उज्यालो पार्टी र रास्वपा किन ब्रेक भयो भन्ने सन्दर्भमा कुराकानी गऱ्यौँ होइन। यहाँले भन्नुभयो त्यति बेला चाहिँ एउटा कम्युनिटीको त्यहाँ प्रतिनिधित्वको कुरा थियो, त्यो कुरामा रविजीहरू पोजिटिभ नभएको कारणले त्यो परिणाम आयो भन्ने यहाँले भन्नुभयो।
हो हो
भनेपछि त्यति बेला पार्टी ब्रेक हुनुको कारण चाहिँ कुलमान घिसिङ हुँदा नि धर्म चौधरी हो भनेर भन्न मिल्यो।
मिल्यो मिल्यो, त्यही हो। मैले यसको जिम्मा त मै लिन्छु,
पण त्यति बेला जस्तो रास्वपासँग उज्यालो पार्टी नमिल्नुको जिम्मा तपाईँ लिनुहुन्छ।
किनकि के एउटा प्राउड के फिल गर्छु भनेपछि मैले इभन थारू समुदायलाई पनि के भन्न चाहन्छु भने कुलमान घिसिङ देशलाई बोक्न खोज्नुभयो क्या, समावेशिता, सङ्घीयता होइन, यो सबै चिजलाई बोक्न खोज्दैको कारणले कुलमान घिसिङ छुट्नुभयो क्या।
कुलमान घिसिङले
कुलमान घिसिङ इन्डिभिजुअल व्यक्ति कहिले पनि छुट्दैन क्या। त्यसैले सबैको मुद्दालाई बोक्दाखेरि चाहिँ उहाँलाई छुटाइयो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ,
भनेपछि कुलमान घिसिङले यदि आफ्नो व्यक्तिगत रूपमा मन्त्री हुने, सांसद हुने सपना सजिलै प्राप्त गर्ने ठाउँ त रास्वपै थियो, त्यो उहाँले पनि बुझ्नु भएको थियो।
त्यो बुझ्नुपर्छ।
तर धर्म चौधरीले एउटा त्यहाँ मुद्दा राख्यो कि एउटा थारू कम्युनिटीलाई एउटा पोजिसन दिनुपर्छ, उसको त्यहाँ एड्रेस हुनुपर्छ भन्ने मुद्दा राख्यो।
हो हो हो
त्यो मुद्दामा उनीहरू तयार नभइसकेपछि धर्म चौधरीसँगै त्यहाँबाट छुट्नका लागि कुलमान घिसिङ तयार हुनुभयो,
छुट्नको लागि मेरो मुद्दामा चाहिँ अडान लिनुभयो, उभिनुभयो, उभिसकेपछि उहाँहरू बोक्न सक्नु भएन।
उभिनुभयो नि त, उहाँ उभिनुभयो।
त्यसपछि त कुलमानजीसँगै मेरो मुद्दा उहाँले नछोडेपछि त हो, त्यसपछि त उहाँहरू बोक्न सक्नु भएन भन्ने कुरा भन्नुपर्छ।
तपाईँ पनि कुलमानसँगै हुनुभयो। तपाईँले व्यक्तिगत रूपमा अब सङ्गत गर्नुभयो नि पछि उज्यालो पार्टी बनिसके पछाडि कुलमान घिसिङ चाहिँ एउटा समावेशिताको हिसाबले अहिले देशमा चाहिँ हामीले एउटा समावेशिताको कुरा गरिराखेका छौँ होइन। एउटा मधेस कम्युनिटीको मान्छे अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँले भोट माग्दा पनि मधेसको चाहिँ छोराको प्रधानमन्त्री बनाउनुहोस् भनेपछि सिँगे मधेसले उहाँलाई चाहिँ एउटा खालको समर्थन गर्यो नि।
हजुर,
एक सिट बाहेक मधेसको सबैवटा क्षेत्रबाट चाहिँ उहाँको प्रधानमन्त्री बनाउने भनेर मत आयो। तर तर अरू कम्युनिटीहरूमा जस्तो तपाईँ एउटा चाहिँ भनिरहनु भएको छ, त्यो हिजोको चाहिँ टिकापुर विद्रोह चाहिँ थारूको अधिकारको लडाइँ थियो, राजनीतिक लडाइँ थियो भनिरहनु भएको छ। कुलमान घिसिङ एउटा चाहिँ ठुलो कम्युनिटी एउटा जुन तामाङ समुदायबाट बिलोङ गर्नुहुन्छ, तर त्यो कम्युनिटीले फेरि तपाईँहरूलाई जसरी मधेसले बालेनलाई एक्सेप्ट गर्यो, त्यसै गरी चौधरीहरूले अथवा थारूहरूले तपाईँलाई र तामाङहरूले फेरि कुलमान घिसिङलाई गरेको देखिएन। बरु त्यो सन्दर्भमा बरु हर्क साम्पाङलाई बरु कोशीमा अलिकति सपोर्ट गरेको देखियो होइन। यसको रिजन चाहिँ के, तपाईँहरूले पनि के बुझाउन सक्नु भएन कि त्यो कम्युनिटीलाई अपिल गर्न सक्नु भएन कि, अथवा तपाईँहरू चाहिँ त्यो कम्युनिटीको मात्रै भन्दा पनि सबैको हुन खोज्दाखेरि चाहिँ आफ्नो कम्युनिटीको पनि हुन सक्नु भएन?
हो, यो के हुन सक्छ भनेपछि, किनकि हुन सक्छ भन्नुपर्छ, किनकि जनताले डिसिजन लिएको नि, जनताले चाहिँ जहिले पनि न्याय गर्छ।
अनुमान हो, समाज विज्ञानमा ठ्याक्कै हुँदैन।
त्यसैले क्लियर चाहिँ जनतालाई नयाँ चाहिरहेको थियो, जसमा अब हामी पनि मिसिएको त देखेको थियौँ नि, त्यसमा छुटेको जुन रिजन छ नि, त्यो रिजन त आज मैले भने नि, रिजन त फरक फैलाइयो, किनकि यो त अर्को कुलमान घिसिङलाई उहाँले त मलाई साधारण सदस्य भयो हुन्छ भन्ने, बरु उहाँलाई थारू समुदायलाई दिनुहोस् भनेर भन्नुभएको थियो।
बाहिर त अर्कै कुरा थियो, कुलमान घिसिङले प्रधानमन्त्री माग्नुभयो, के माग्नुभयो, भए हुन्छ भन्नुभएको थियो।
त्यो चिज चाहिँ सबै जनतालाई थाहा थिएन, थारू समुदायले पनि थाहा थिएन भनौँ न, मैले भन्न सकेको थिएन त्यो चिज।
भनेपछि तपाईँ आज प्रश्न यो भन्दै हुनुहुन्छ कि कुलमान घिसिङले चाहिँ थारू कम्युनिटीको लागि रास्वपाभित्र प्रतिनिधित्व माग्नुभयो, उहाँले उभिनुभयो तपाईँहरूको पक्षमा।
माग्नु पुरै, किनकि यो अडान त मान्नुपर्छ सबै थारूलाई, किनकि उहाँलाई यो फिल भयो नि, उहाँहरूको मुद्दा जायज छ भन्ने कुरा फिल हो नि। तर मैले खगेन्द्र सुनारको पनि कुरा राखिरहेको थिएँ नि थारू समुदाय भन्दाखेरि, त्यो पनि सही थियो, किन रास्वपालाई पनि राम्रो थियो क्या। हामी यहाँ त संविधानमा लेख्नु भएन, संविधान त लेखिसक्यौँ, त्यो संविधान अन्तर्गत जान्छौँ भनेपछि मान्छे रुनै पर्छ भन्ने छैन क्या।
संविधानको मात्र कुरा भएन, हाम्रो नेपाली समाजको बनावटै हामी चाहिँ समावेशी ढङ्गले मिलेर बसेका छौँ नि, संविधानमा त पछि लेखिया हो भने चाहिँ त्यो समाजको प्रतिबिम्बलाई हामीले राज्यको लिडरसिपमा ल्याउने कुरामा पनि ध्यान त दिनै पर्छ नि होइन।
हो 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 हो
संविधानमा लेखे पनि नलेखे पनि त्यो भएन भने त एउटा कम्युनिटीले आफूलाई फिल गर्दैन।
हो हो गर्दैन।
अघि मेरो प्रश्नमा आउँ त, जस्तो मैले भनिराखेको थिएँ नि बालेन र हर्कको कुरा गरेँ, धर्म चौधरी र कुलमान घिसिङ छुट्नुभयो, त्यसमा यहाँको जवाफ के छ?
हो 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 हो। एक त त्यो 12 दिनेवाला नै भयो, समानुपातिक पनि हाम्रो भएन, धेरै टपिकहरू भए। म पनि नागरिक उन्नति पार्टीमा
भर्खर छोड्नु भएको
थिएँ, नागरिक उन्नति पार्टीबाट नागरिक उन्नति पार्टी र उज्यालो नेपाल पार्टी पनि सँगै हुने भन्ने कुरा खुब आयो नि, हाम्रो एउटा अन्तिम पोइन्टमा पुग्दाखेरि त्यो हुन सकेन। नहुँदाखेरि चाहिँ नागरिक उन्नति पार्टी अहिलेको नेकपा गयो, मर्च भयो नि त्यहाँ, म फेरि उता लागेँ होइन, उज्यालोतिर लागेँ।
मा गयो, उज्यालोतिर लाग्नु तपाईँ
त्यो लाग्दाखेरि धेरै टपिकहरू भए, जसको कारणले गर्दाखेरि जनताहरूलाई बुझाउन सकिएन भनौँ न, जसको कारणले गर्दा। तर जनताहरूले ठिक गर्नुभयो भन्छौँ, किनकि बालेनलाई दिएको हो, युवालाई बालेनलाई दिएको हो यो भोट।
युवालाई।
त्यसैले चाहिँ हामी सबै क्यान्डिडेटहरू बालेनसँग हार्यौँ।
भनेपछि तपाईँको क्षेत्रमा कसले जित्नुभयो त्यहाँ?
हाम्रो माननीय श्रीधर पोखरेलज्यू, हजुर,
श्रीधर पोखरेलजीले जित्नु। तपाईँलाई लाग्छ म श्रीधर पोखरेलसँग हारेको होइन, म बालेन शाहसँग हारेको भन्ने लाग्छ?
बालेनसँग बालेनलाई नै नेपाली जनताले भोट दिनुभएको हो। र अझै पनि उज्यालो नेपाल पार्टीले चाहिँ बालेन सरकार टिक्नुपर्छ, किनकि बालेनमा खोट छैन, यो टिकाउनै पर्छ हामीले। यो टिकाउनको लागि सबैभन्दा यो बाहिरबाट सपोर्ट, तर रास्वपाबाट चाहिँ बालेनलाई चाहिँ खतरा हुन्छ।
हिजो मात्रै उहाँले एउटा मध्यरातमा स्ट्याटस पनि लेख्नु भएको छ होइन, एक्लै भएँ भन्ने उहाँको एउटा त्यो आशय पनि छ। यसको मतलब चाहिँ अब उहाँहरूको पार्टीको झन्डै 2/3 नजिकको शक्ति छ प्रतिनिधि सभामा, तर प्रधानमन्त्री चाहिँ एक्लो फिल गरिराख्नु भएको छ भने चाहिँ उहाँलाई के पार्टीबाट असहयोग भइराखेको छ, त्यो महसुस गर्नुहुन्छ यहाँहरू पनि?
बाहिरबाट त उहाँलाई सपोर्टै छैन, किनकि हामी अहिले डेडिकेटेड ट्रङ्क लाइनको कुरा छ नि, जो बक्यौदा उठाउनुपर्छ र जनतालाई लगाएको त्यो भ्याट छ, त्यो भ्याट चाहिँ हटाउनुपर्छ भनेछौँ।
हटाउनुपर्छ,
भनेपछि सुशासनको कुरा गरिरहेछौँ भने बालेनजीको बाटोकै कुरा गरेछौँ हामी। भनेपछि उज्यालो नेपाल पार्टीले त बाटो दिइरहेछ नि, समर्थन गरिरहेछ नि, बाहिरबाट त टोटल समर्थन देखिरहेछ त। चाहे विरोध गरे पनि नराम्रो कुराको विरोध गरेछौँ हामी, राम्रो कुराको त समर्थन गरेछौँ त। भनेपछि यो चिज बाहिरबाट सपोर्ट देखिन्छ, भित्रबाट चाहिँ
उहाँले सहयोग पाइरहनु भएको छैन।
त्यो चिज त देखिरहेछ नि।
अब हामी अन्तिम अन्तिममा पनि छौँ। अब उज्यालो पार्टीमा फर्कौँ। तपाईँ अब महासचिव हुनुहुन्छ पार्टीको, अध्यक्ष कुलमान घिसिङ हुनुहुन्छ।
हजुर
अब अहिलेको परिणाम हेर्दाखेरि तपाईँहरूको धेरै आशा लाग्दो अवस्था देखिएको छैन, तर लिडरको हिसाबले तपाईँले अहिले पनि भन्नुभयो कुलमान घिसिङसँग, धर्म चौधरीसँग स्वाभाविक रूपमा यो समाजको एउटा अपेक्षा छ होइन, तपाईँहरू आफूले अवसर पाउँदा प्रमाणित गर्नुभएकै नेताहरू हुनुहुन्छ।
हजुर।
उज्यालो पार्टीको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ? यो पार्टी बन्छ तपाईँहरूको?
उज्यालो नेपाल पार्टीलाई चाहिँ हामी देश विकास गर्ने, देश परिवर्तन गर्ने, देश रूपान्तरण गर्ने पार्टीको रूपमै बनाउनु पर्छ। र अब हामीसँग यस्तो लिडर हुनुहुन्छ कि अब कोही छोड्दैन क्या। त्यसैले हामी धेरै स्पिडमा त्यो जान चाहन्नौँ, हामी पुगेर अन्तमा ढल्नु छैन,
तपाईँ एक्सप्रेस वेमा ब्रेक नलागिकन हिँड्नेमा हुनुहुन्न तपाईँहरू,
हामी जाँदैनौँ, हामी मजाले मजाले जान्छौँ, सबैलाई समेटेर जान्छौँ। त्यसै अब सबै देशको इस्यु चाहिँ उज्यालो नेपाल पार्टीले ड्यु प्रोसेसमै चाहिँ पुरा गर्नुपर्छ भन्ने हिसाबले जाँदैछन्। त्यसैले लामो गन्तव्यको यात्रा छ यो, जसमा यो सानोतिनो त्यो रिजल्टहरू त आइरहन्छन् नै, तर आत्तिने कुरा छैन।
त्यसबाट आत्तिने कुरा छैन।
उज्यालो नेपाल पार्टीले देशको लाइन चाहिँ कोर्छ, यसमा ढुक्क छ।
यहाँहरूको अध्यक्षले दाबी पनि गर्नुभएको छ, हामीले अब 5 वर्षै कुर्नु पर्ला जस्तो छैन अहिलेको अवस्था हेर्दाखेरि, त्यस कारणले एकचोटि देशको नेतृत्व उज्यालो पार्टीले गर्छ भनेर भनिरहनु भएको छ।
हजुर हजुर
त्योभन्दा पहिला अब स्थानीय तह र प्रदेशको चुनाव आउँदैछ, त्यसमा उहाँले बागमतीमा त हामी नेतृत्वै गर्छौँ भनेर दाबी गर्नुभएको छ। अब यहाँको दाबी हामी लुम्बिनीमा पनि गर्छौँ, सुदूरपश्चिममा पनि गर्छौँ पनि भन्ने होला होइन,
जनता जनार्दन जनता न्यायाधीश हुनुहुन्छ, उहाँहरू कुलमान घिसिङज्यूलाई रुचाएकै हो, बालेनजीलाई रुचाएकै हो। त्यसैले बालेनजीलाई नेतृत्व, सङ्घीय नेतृत्व दिइसकेपछि अब नेचुरली पनि, किनकि हामी जेनजी आन्दोलनको कुरा मैले गर्दैछु नि, जेनजी आन्दोलनपछि प्रधानमन्त्रीको रेसमा त कुलमानजी पनि त हुनुहुन्थ्यो त। त्यसपछि त्यहाँबाट हाम्रो पूर्व प्रधानमन्त्रीज्यूलाई सुशीला कार्कीज्यूलाई प्रधानमन्त्री बनाइसकेपछि फेरि उहाँको रिक्वेस्टमा त देशको लागि चाहिँ देशले यदि भनिरहेछ, जनताले भनिरहेछ भने म गर्छु भनेर मन्त्रालय सबै हेर्नुभयो, काम गर्नुभयो, सबैभन्दा जनताले रुचाउनु भयो उहाँलाई नै हो कि नै। त्यसपछि जनताले नै भन्यो नै रासोपासँग मिल्नुपर्छ भनेर जनताले भन्यो। अध्यक्षले भन्नुहुन्छ एयरपोर्टमा जाँदाखेरि जो पनि भन्छ अर्को पनि सबै भन्छन् ठिकै छ भनेपछि धेरै मान्छेहरू त मिल्नुहुन्न भन्ने कुरा थियो नि पार्टीभित्रको, तर पनि जनताले भन्छ भने जनताकै चिज हो, मिल्छु भनेर उहाँ जानुभयो।
मिल्छु भनेर उहाँ जानुभयो,
भनेपछि जनतालाई जनताले जे जे भन्नुभएको छ कुलमान घिसिङले त्यो गर्नुभएको छ। भनेपछि जनताले अहिले मत बालेनलाई भन्नुभयो, त्यसैले बालेनलाई दिनुभयो। त्यसपछि अबको स्थानीय सरकार, किनकि बालेनजीलाई त सङ्घीय सरकार हेर्नुपर्ने छ नि, सङ्घीय ऐनहरू त्यहाँ संशोधन गर्नु धेरै चिजहरू विषयवस्तु छ नि।
बनाउनु।
त्यसैले रासोपाले सङ्घीय नै ठिक छ, सङ्घीय राम्रोसँग चलाइ भएको त
एउटा त उसले फेरि प्रदेशको कुरामा ऊ हिजो पनि प्रदेशको चुनाव नलडेको हो होइन रास्वपा, त्यसमा अहिले पनि उहाँहरूको त्यो प्रस्ताव चाहिँ अब प्रदेश सभा खारेजको कुरा चाहिँ उपसभापति स्वर्णिम वाग्लेले त्यो उहाँहरूको महाधिवेशनमा पनि त्यो कुराहरू आएको छ।
हो र हो। त्यसपछि हो हो
भनेपछि उहाँहरूले यदि अब भनेको प्रदेशको वैकल्पिक शक्ति चाहिँ उज्यालो पार्टी बन्छ भन्ने यहाँहरूको धारणा हो।
यही हो, जनताले त्यही गर्नुहुन्छ अब, किनकि पहिला चाहिँ बालेनजीलाई सङ्घीयको जिम्मा लगाइसक्नुभयो, अब त्यही उसमा बालेन, रवि र कुलमानजी भनेर फेस गएको थियो नि। त्यसपछि अब जनताहरूले कुलमानजीलाई चाहिँ प्रदेश र स्थानीय चाहिँ अब कुलमानजीलाई काम गर्नेले जिम्मा दिनुपर्छ।
बाँकी कुलमानजी हुनुहुन्छ, उहाँलाई प्रदेश दिनुपर्छ भन्ने यहाँको धारणा।
त्यसको लागि
अलि बढी यो सङ्घीयता र समावेशिताप्रति चाहिँ कुलमान घिसिङ नै अनेस्ट देखिनुहुन्छ तपाईँको बुझाइमा।
उहाँ एकदम क्लियर हुनुहुन्छ, सङ्घीयता र समावेशितामा कुलमान घिसिङ जति नेपालमा कोही पनि लिडर हुन सक्दैन, उहाँ क्लियर हुनुहुन्छ यो विषयमा।
अब थोरै अलिकति हामी थारूहरूतिरै फर्क्यौँ होइन। हिजो यहाँहरूको एउटा विद्रोह भयो, त्यस पछाडि नागरिक उन्मुक्ति पार्टी बन्यो, अहिले रासोपाले पाएको जस्तो जनमत यहाँले पनि पाउनु भयो भने त्यति बेला सिँगै त्यो समुदायले यहाँलाई साथ दिनुभएको, रेशम चौधरी, त्यति बेला रञ्जिता चौधरी त त्यो होइन सरकारमा मन्त्री पनि हुनुभयो।
हो हो
अब यहाँहरूले प्रदेशमा पनि एउटा बलियो मत प्राप्त गर्नुभयो, सरकारमा पनि जानुभयो। तर किन यो नागरिक उन्मुक्ति पार्टी वास्तवमा एउटा चाहिँ पार्टीको विलय भन्दा पनि एउटा आन्दोलनकै विलय जस्तो भयो नि होइन, जुन त्यो आन्दोलनको स्पिरिटबाट बनेको पार्टी थियो, अर्को मधेस आन्दोलनबाट बनेको पार्टीहरू थिए त्यति बेला, मधेसी जनअधिकार फोरम होइन, पछि त्यो जसपा भयो, चाहिँ लोसपा भयो, विभिन्न नाममा भए पनि त्यो स्ट्रेङ्थबाट आएका शक्तिहरू चाहिँ थरवट आन्दोलनबाट आएका शक्तिहरू पनि एकदमै अहिले कमजोर भएर गएको स्थिति, मधेस आन्दोलनबाट आएका शक्तिहरू पनि कमजोर भएको स्थिति छ।
हो
यसले चाहिँ के फरक पर्छ? यसले चाहिँ त्यो तहको त्यो कम्युनिटीको जुन आन्दोलन स्पिरिट, त्यसको अधिकारको लडाइँलाई कमजोर बनाउँछ कि होइन, यिनीहरूले एउटा प्राप्त त्यो जनताको जनमतलाई सदुपयोग गर्न सकेनन्, त्यस कारण जनताले दण्डित गरेका हुन्, भोलि फेरि केही गर्छु भन्ने मान्छे त न्याय गर्छन् भन्ने विश्वास छ यहाँलाई, कसरी हेर्नुहुन्छ?
एकदम जनताको जनमतलाई चाहिँ कदर गर्न नसकेको कारणले गर्दाखेरि दण्डित नै गरेको मैले भन्छु।
दण्डितै गरेको हो यो होइन?
तर अब यो थारू सोसाइटीको जुन छ नि, यो जस्टिस भन्ने चिज एकदम प्राथमिकतामा राख्छ क्या, न्याय भन्ने चिज, त्यो वितरणमा चाहिँ न्याय हुनुपर्छ भन्ने चिज चाहिँ राज्यप्रति त्यही एक्सपेक्टेसन नै हो त्यो सोसाइटीको। र टिकापुर विद्रोहको कारणले गर्दाखेरि चाहिँ आफ्नै पार्टी हुनुपर्छ र हाम्रो मुद्दाले समाधान गर्छौँ भन्ने कुरा नागरिक मुक्ति पार्टी जन्मेको त्यही नै हो, किनकि हाम्रो मुद्दा हो, त्यसैले हामी नै पार्टी खोलेर अगाडि जानुपर्छ भन्ने हिसाबले जोडिएका हुन् थारू समुदाय।
जानुपर्छ, जोडेका हुन्।
त्यसैले चाहिँ हाम्रो नागरिक मुक्ति पार्टी जुन जनताले दिएको अभिमतलाई हामी चाहिँ जोगाउन सकेनौँ, त्यसैले चाहिँ दण्डित गरेका हुन् भन्ने कुरा बुझ्नुपर्छ। फेरि पनि थारू सोसाइटी एकजुट नै छ, आफ्नो मुद्दाप्रति चाहिँ एकजुट नै छ,
भनेपछि धर्म चौधरीले लिडरसिप लिएर उज्यालो पार्टीको ब्यानरमा त्यो समुदायलाई फेरि एकचोटि गोलबद्ध गर्न चाहिँ सक्छु भन्ने तपाईँलाई त विश्वास छ?
पुरै विश्वास छ, पुरा विश्वास छ। उहाँहरूलाई वास्तविकता चाहिँ थाहा भइसकेपछि न्याय नै मैले भने थारूको पहिलो प्राथमिकता हो, त्यसैले चाहिँ त्यो चिज उहाँहरू गर्नुहुन्छ।
अहिले चाहिँ उहाँहरूको के छ प्रतिक्रिया? तपाईँसँग अब नागरिक उन्मुक्तिको नेताहरूको पनि भेट हुन्छ होला होइन?
हजुर,
फेरि धर्मजीलाई हिजो जे भयो भयो, फर्किनुहोस् अब फेरि सँगै अगाडि बढौँ भनिरहनु भएको छ कि होइन कि, अथवा तपाईँ चाहिँ उहाँहरूलाई होइन अब आउनुहोस् उज्यालोमा गोलबद्ध हौँ भनिरहनु भएको छ?
मैले साथीहरूलाई, सबै साथीहरूलाई चाहिँ उहाँहरूको सल्लाह अनुसार नै उज्यालो नेपाल पार्टीमा धर्म चौधरी एक्लै प्रवेश गरेको होइन। त्यतिखेर चाहिँ हाम्रो समुदायको प्रतिनिधित्व गरेर चाहिँ उज्यालो नेपाल पार्टीमा म प्रवेश गरेको हो। त्यसैले सबै साथीहरूसँग कन्भर्सेसन भएको छ र उज्यालो नेपाल पार्टीमै सबैजना साथीहरू जोडिनुहुन्छ। ढिलो चाँडो यो अरू पार्टीमा गएका पनि सबै साथीहरू फर्केर आउनुहुन्छ, किनकि हाम्रो इस्यु यही छ।
फर्केर आउनुहुन्छ उहाँहरू।
जुन इस्युको कारणले नै रासोपाले चाहिँ कुलमान घिसिङज्यूलाई चाहिँ धोका दियो, त्यसैले चाहिँ हाम्रो इस्यु यहाँ छ भन्ने कुरा म सबैलाई भन्न चाहन्छु।
भनेपछि तपाईँको भनाइलाई मान्दा चाहिँ एकपटक तपाईँहरूको समुदायले कुलमान घिसिङलाई न्याय गर्नुपर्नेछ, उहाँको ऋण तिर्नुपर्नेछ होइन?
पर्छ पर्छ, हो, ऋण तिर्नुपर्छ, एकदम एकदम ठिक भन्नुभयो, एकदम एकदम, हो
यहाँहरूको आशय त्यो बुझेँ मैले होइन? अब हामी अन्तिममा पनि छौँ। अन्तिममा चाहिँ अब यहाँको पार्टीको नाम नै उज्यालो छ, तर अहिले देशको परिस्थिति हेर्दाखेरि चाहिँ कतै देश अन्धकारको स्वरूपतिर फस्छ कि भन्ने आशंकाहरू पनि छन्।
छ छ।
यो अवस्थालाई हेर्दाखेरि चाहिँ देशको आगामी दिन कस्तो देख्नुहुन्छ? यहाँहरूको एउटा राजनीतिज्ञको हिसाबले यहाँहरूको भूमिका के रहन्छ र यहाँहरू कसरी अगाडि बढ्नुहुन्छ अन्तिममा?
अन्तिममा अब अहिलेको जुन परिस्थिति, जनताले यति धेरै मत दिएर ल्याइसकेको सरकारले पनि अपेक्षा अनुसार डेलिभरी दिन नसकेको परिस्थिति जुन सिर्जना भएको छ, यसमा चाहिँ फेरि पनि म के भन्न चाहन्छु भने बालेन सरकारलाई टिकाउनुपर्छ। 5 इयर्स टिकाउनको लागि बालेनजीलाई, हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यूलाई चाहिँ सुशासन, समृद्धि र सामाजिक न्यायको विषयवस्तु जुन लिनुभएको छ उहाँले, त्यो विषयवस्तुलाई चाहिँ अडिग तरिकाले जानुपर्छ। हिजो साँझ स्टेटस आएको छ, एक्लै भए पनि म लड्छु, त्यो विषयवस्तुमा, देशको हक हितको विषयवस्तुमा चाहिँ तपाईँ एक्लै हुनुहुन्न, किनकि तपाईँलाई लगभग 2/3 मत चाहिँ बालेनलाई मात्रै दिएको हो क्या, त्यो जनताको मत तपाईँसँग छ।
भने संसदभित्र भएको त्यो अङ्कगणित बिर्सिनुहोस्, तपाईँलाई पिपुलको साथ छ,
त्यो बिर्सनुहोस् नै, उहाँहरू जेन्युन इस्युमा उहाँहरू उठाइराख्नु भएको छ भने मान्नुहोस्, जनता तपाईँको साथमा छ, तर तपाईँकै पालामा चाहिँ देश उठ्नुपर्छ भन्ने कुरा चाहिँ उज्यालो नेपाल पार्टीबाट चाहिँ म भन्न चाहन्छु उहाँलाई। डगमगाउनु हुन्न, उहाँ उज्यालो पार्टीको साथ छ, तर तुरुन्तै तपाईँले के गर्नुपर्ने छ भने अहिलेको युगमा हामी आइसकेपछि ग्रिन एनर्जीको कुरा भन्छ नेपाललाई चाहिँ हाम्रो अहिले जलविद्युत बर्खा सिजनमा त 400-500 मेगावाट त त्यसै खेर गइरहेछ नि।
त्यसमा उज्यालो पार्टीको साथ छ।
त्यसैले अब रासोपाको जुन लाइन थियो नि, अनलाइन होइन लाइन, अरे लाइन होइन अनलाइन, लाइन होइन अनलाइन भन्थ्यो, तर अनलाइन होइन अहिले लाइन भएको छ नि, सबै त्यो ग्यासको लाइन किन छ त?
लाइन अनलाइन, तर अहिले त सबै त्यो लाइनै लाइन छ।
त्यसैले देशमा हो एकदम, देशमा अहिले जलविद्युत यत्रो उत्पादन भइरहेछ भने घर घरमा तपाईँ इन्डक्सन बाँड्न चाहिँ सुरु गर्नुहोस्, जनतालाई त्यसमा सहुलियत दिनुहोस्, त्यो लाइन चाहिँ आफै हटिहाल्छ ग्यासको लाइन।
घर घरमा चाहिँ पासपोर्ट भन्नुभएको थियो, राजधानी विभागमा पनि भिडभाड देखिन्छ।
र नेपाललाई ग्रिन एनर्जी यानि कि ग्रिनरीतिर चाहिँ लग्नुपर्छ। यसको लागि उज्यालो नेपाल पार्टीले यो सरकारलाई चाहिँ समर्थन र साथ दिन्छ। उज्यालो नेपाल पार्टीले चाँडै नै फेरि त्यो बक्यौता उठाउनु पर्ने नउठाउने र या भ्याट लगाउने जुन सरकारले गरेको छ नि, यसलाई चाहिँ बालेन सरकारले करेक्सन गर्नुपर्छ, नत्र चाँडै नै उज्यालो नेपाल पार्टी चाहिँ जनता सामु यो विषयवस्तु लिएर चाहिँ आउँदैछ, यो पनि भन्न चाहन्छु म।
हस् धर्मजी, यहाँले समय दिनुभयो, पछिल्लो समय उज्यालो नेपाल पार्टी अनि सरकारको भूमिका सबै बारेमा आफ्नो धारणा राख्नु, यहाँको समय र समाजका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
दर्शक, आजको लागि हाम्रो निर्धारित समय सकिएको छ। आज हामीले उज्यालो नेपाल पार्टीका महासचिव धर्म चौधरीसँग कुराकानी गऱ्यौँ। आजको निर्धारित समय सकिएको छ। आजका मेरा अतिथिसहित मलाई पनि बिदा दिनुहोस्। नमस्ते।